आजको यो हामीले ब्यानरबाट पनि हामी स्पष्टै छौँ। विशेष गरेर आज हाम्रो जुनकीरीजीको लागि हामी यहाँनिर उहाँको पुस्तक लोकार्पण गर्नकै लागि हामी विशेष आएका छौँ र यो कार्यक्रमलाई औपचारिक रूपले हङकङमा जुनकीरी नेत्रप्रकाश जुनकीरीको मन औपचारिक रूपमा लोकार्पण गर्नका लागि म यहाँलाई हार्दिक अनुरोध गर्दछु। 1, 2, 3।
ल
र अब
भयो है।
जुनकीरी अब हामी सबै यहाँनिर गरी के अरे हामीले यहाँको औपचारिक कार्यक्रम सिद्ध्यायौँ। अब तपाईँको तर्फबाट भन्नुपर्ने कुरा अलिक मजाले अलिक ठुलो साउन्डमा हामीलाई सुनाउनुहोस्। सबैजना हामी तपाईँको लागि यहाँनिर चाहिँ सुन्नको लागि लालायत भएर बसिरहेको छौँ ठुलो स्वरमा के है।
नमस्कार यहाँहरू सबलाई।
हाम्रो पनि नमस्कार।
यो आजको म बोलेको क्लियर सुन्दैछ?
एकदम।
ओके। हुन त यो स्पट रिपोर्टिङ जस्तो भयो कि तपाईँको प्राविधिक कारणले गर्दाखेरि सायद जूनकीरीको मन सायद यहाँको प्रकृतिले सुन्यो होला, चट्याङ पनि लाग्यो, प्लस तपाईँको अन्धकार पनि भएर आयो। अब र पनि मनको बत्ती बाल्नै पर्यो भनौँ न। हामी यो मिरिक दार्जिलिङको हेलिप्याड क्षेत्र जहाँ तपाईँको 1998 सालमा तपाईँको प्रेसिडेन्ट अफ इन्डिया आउनु हुँदाखेरि बनाउनु भएको हेलिप्याडमै छौँ अहिले हामी। विशेष गरेर आजको हाम्रो समीक्षा कार्यक्रममा उपस्थित हुनुभएका समस्त साथीभाइ दिदीबहिनीहरू, समस्त साहित्यकारहरूलाई मेरो मनभित्रबाट एकदमै धन्यवाद। जूनकीरीको मन यो एउटा कविता र फोटो सङ्ग्रह मात्र नभएर यो एउटा हामी सबैजनाको ओभरअल कन्ट्रिब्युसन हो। अनि यसमा तपाईँको प्राय जस्तो कृतिहरू समुद्रको बार्जमा एक्लोपन महसुस गर्दै लेखिएका कविताहरू छन्। त्यसै आधारमा फोटोग्राफहरू पनि खिचेका छन्। तैपनि आज यो एउटा माहौल मलाई पनि टाढोबाट भए पनि रमाइलो लागिरहेको छ। अब दिन पनि धुम्म धुम्म छ अनि त्यहाँ र यहाँको परिवेश अहिले कन्ट्राडिक्ट भइरहेको छ भनौँ न। र पनि यो किताबलाई देखाउँदा तपाईँको जुन चाहिँ यो बुक कभर छ नि, यो एउटा यहाँ जूनकीरीको फोटो खिच्न अलिक कठिन थियो, त्यसैले यो घरको माथि छतमा बर्खाको बेलामा घोप्टिएको पानीमा तपाईँको टर्च लाइट लगाएर स्लो सटर स्पिड लगाएर क्यामेरा चाहिँ झाँ जस्तो घुमाएर यो ब्लरहरू निकालिएको हो। जूनकीरीको यो जुन चाहिँ ग्लेज र कलर निकाल्नको लागि त्यो प्रयोग गरेको हो। यो कृति पक्कै पनि हाम्रो क्रिटिक समाजका साथीभाइहरू, हाम्रो दाजु हेमकुमार लाउती, जेबी पुन सर, रबिन भाइ, निरज, हाम्रो मनु बहिनी, कविता म्याडम, रेणु बहिनी, समस्त परिवार नभएको भए र तपाईँहरूको इन्सपिरेसन र जुन तरिकाले मलाई तपाईँहरूले एउटा इन्सपायर गर्नुभयो त्यो नभएको भए यो पक्कै पनि कृति जूनकीरीको मन हुने थिएन होला। सायद जुनकीरी त झिङ्गा पो हुन्थ्यो होला तपाईँहरूको भेटघाट नभए। त्यसैले यहाँ म तपाईँको दुई चारवटा कृतिहरू तपाईँको कसरी खिचेको बताउँछु। यहाँ अधिकांश फोटोग्राफहरू वास्तवमा एकदमै हाई पिक्सल्स हुनुपर्ने थियो, तर मोबाइल फोनको दौरान खिचेको हुनाले कतिपय फोटोग्राफ्सहरू रेजोल्युसन कम पनि भयो र पनि त्यसले फोटोग्राफले तपाईँको कवितालाई एउटा कन्ट्रिब्युट गर्न हालिएको हो। र आज तपाईँको यो कृति एउटा मेरो लागि एउटा इमोसनल दिन पनि हो। अब यो 40 वर्ष नागिसकेपछि मेरो एउटा कृति निक्लिन्छ भन्ने कुरा मैले हजारौँ मनमा पनि सोचेको थिइनँ। त्यसैले वास्तवमा यो हामी मान्छेहरू कस्तो हुन्छ भने हामी जहिले पनि स्वयंलाई इन्सपायर गर्न चाहँदैनौँ। हामीले हालतलाई थिच्यो भन्छौँ अथवा राम्रो छैन दिन भन्छौँ, तर पनि हामीले हामीभित्रबाट कतिपय कुराहरूलाई हामीले आफूलाई आफूभित्र खोज गर्नुपर्ने हुन्छ। अनि त्यही एउटा खोज यो जूनकीरीको मन पनि हो। अनि यहाँहरूलाई म आज भेला भएकोमा एकदमै म भित्र मेरो मन, मेरो परिवार लगायत सबैजना मेरो इष्टमित्र साथीभाइको अन बिहाफ अफ एभ्रीबडी तपाईँलाई धन्यवाद भन्न चाहन्छु। अनि विशेष गरेर अब भन्न मन लागेको थियो तर भन्नु पनि कर लाग्यो। हुन त यो पनि अब कस्तो भने हाम्रो नेपालको साहित्यकारहरूले भने चाहिँ अब डलर साहित्यमा गयो होला, अवश्य यो डलरबाटै बनिएको हो। तर यो डलर हाम्रो जुन चाहिँ हामी बाहिर विदेशतिर दुःख सुख बसेर भोगेर हामीले जुन तरिकाले साहित्य कृतिहरू निकाल्ने प्रयत्न गर्छौँ होइन, हामीले धेरै कृतिहरू निकालेका पनि छौँ। तर डलर मात्र भनेर हुँदैन, त्यो डलर मेहनतको हुन्छ, पसिनाको हुन्छ, खुनको हुन्छ, रगतको हुन्छ होइन। कतिपय हामी घर फर्किँदैनौँ, हाम्रो विदेशमा नै हाम्रो डेथ पनि भइरहेको छ। तर अनि यो डलर साहित्य मात्रै भनेर हामीलाई होच्याउने काम पनि साह्रै राम्रो लागेन। हामीले डलर त भित्रायो, अलिअलि डलर भित्रायो, प्लस हामीले कमसेकम कृतिहरू पनि भित्राएका छौँ नि त हामीले होइन। तर अब हाम्रो नेपालका साहित्यकारहरूलाई के भन्न चाहन्छु भने हामीले त डलर सँगसँगै कृति पनि भित्रायो, उहाँहरूले चाहिँ उहाँको साहित्य चाहिँ डलर कति भित्रायो, इन्टरनेसनल मार्केटबाट भित्राउनु पर्यो नि होइन।
आज जे पनि हामी
हाम्रो त एउटा कोसिस छ नि, अब उहाँले पनि अब उहाँहरूको कृतिहरू व्यापक रूपमा संसारभरि फिजिएर, फर इन्स्टेन्स हाम्रो के हुनुहुन्छ एउटा साहित्यकार जस्तो प्रख्यात हुनुहुन्छ पाउलो कोएल्हो जस्तो कृतिहरू उहाँहरूले पनि निकाल्नु पर्यो, डलर भित्राउनु पर्यो। हामीबाट भएको सक्दो काम हामी निस्वार्थ भित्राइरहेका छौँ। Actually they should inspire us, हामीलाई उहाँले ठाउँ दिनुपर्छ होइन, उहाँले हामीलाई प्रोत्साहन दिनुपर्छ अनि हामीमाथि पनि उहाँले लेख्नुपर्छ। सायद त्यो दिन पनि अवश्य आउनेछ। र आज बेसी तपाईँहरूको समय बेसी लिन चाहन्न, अब तपाईँहरू थाकेको हुनुहुन्छ है। र पनि हजुरहरूलाई फेरि मनभित्रबाट धन्यवाद नदिकन म टाढा जान सक्दिनँ। त्यही सम्पूर्ण साथीभाइहरू, इष्टमित्रहरू, प्लस अल लिटरेरी हेड्सहरू हङकङको होइन, सबैलाई हाम्रो मिरिक दार्जिलिङ नेपालबाट thank you so much. अनि हामीले मिरिकमा पनि यो कार्यक्रम गर्ने जमर्को कसेका छौँ। Maybe probably coming next week नभए 2 हप्तापछि गर्नेछौँ। तर हाम्रो पनि यहाँ स्रष्टाहरू धेरै नै आउनुहुनेछ, उहाँहरू पनि उत्साहित छन्। अब हङकङकोहरूले के गर्दैछन् भनेर उहाँले पनि प्रश्न गर्नुहुन्छ नि। त्यस बखत तपाईँहरूसँग पनि म I think through Skype नै हामी त्यति बेला पनि यसरी नै सेटअप गरेर तपाईँहरूको मनका कुराहरू पनि यहाँ सुनाउनु पर्छ है। र अब तपाईँहरू को पनि समय कम्ती हुनाले मेरो त समय समय छ यहाँनिर, यहाँ नेपाल आइपुगेपछि तपाईँको प्रायः समय समय। ल thank you so much. हाम्रो अब भेटघाट अवश्य चाँडै हुन्छ होला, सायद 2-4 महिनापछि हुन्छ होला। So thank you so much. हाम्रो दिनेश दाजु, कमल पौडेल सर लगायत क्रिटिक्स सोसाइटीका समस्त मेरा साथीभाइहरू, दिपा राई बहिनी, कला म्याडम, यहाँ हाम्रो किन्दर राई सर, विजय सुब्बा, श्याम एनामज्यू, हाम्रो जेबी पुन्ज्यू, तुलसी राणा, कृष्ण गुरुङ, दिनेश सुब्बा दाजु, समर दाजु, यहाँबाट साह्रो भिजुअली पिक्सिलेसन पुरा हुँदैछ। र thank you so much, looking forward to meet you soon. धन्यवाद हजुरहरूलाई, by by.
Bye, thank you so much है। र अब
गर्नुभयो। अनि म वास्तवमा त्यति गहकिलो चाहिँ समालोचक होइन। अनि मैले त यसो सोचेँ, फेरि हाङमीजीको चाहिँ यसमा चाहिँ ऊ पढेँ मैले पछि, यो किताब मैले पठाउँछु भन्नुभएको थियो उहाँले, त्यसपछि पठाएपछि मुटुले सोचेर लेख्ने कवि मैले त्यो पढेँ। अनि किन यो चाहिँ मलाई दिएको त यो यस्तो समालोचना, म स्वतः समालोचक हो, त्यति गहिरो समालोचक होइन भनेपछि होइन तपाईँले गर्नुपर्छ यसपालि भनेर उहाँले भन्नुभयो। र मलाई यो मौका दिनुभएको यो हाम्रो समीक्षक समाजलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र म चाहिँ के भने जस्तो अहिले हामीले नेत्र जुनकीरीलाई त्यो भेषमा हामीले देखिरहेको छौँ अहिले, र उनलाई मैले जब भेटेँ नि उनी यस्तो थिएन, धेरै खुसी छन् अहिले। त्यो मान्छे एउटा कविको छ नि, उनी यस्तो थिएनन्, होइन, यस्तो थिएनन् उनी।
हाँस्दैछ, खुसी भयो।
तपाईँहरूलाई थाहा छ, तपाईँहरूको एकदम सिम्पल कुरा, हङकङमा अक्सर जो मान्छेहरू आउँछन् नि तिनीहरूले के गर्छन् भन्दाखेरि स्टार फेरीमा गएर ठ्याक्क पारिपट्टिको बिल्डिङ आउने गरी अथवा पिकमा गएर हात यसो गरेर फोटो खिच्छन्।
पछाडिपट्टि छुरी हालिरहेको छ कि यसो गरेर हाँस भनेर।
त्यो पनि टाई सुटमा एकदम त्यो राम्रो कपडा लाएर अनि घरमा फ्रेम हालेर राख्छन्। तर यी कवि हेर्नुहोस् त, उनको छ नि एउटा कविको मन भनेको यस्तो हुन्छ, किनभने उनी खुसी छैनन् यहाँ, is not happy. उनको बाध्यता हुनसक्छ हङकङ आउनु डलरको लागि, त्यो उनको एउटा जीवनको एउटा त्यो हुनसक्छ। र यो कविलाई मैले चाहिँ म एक वर्ष पहिलासम्म पनि यो फेसबुकमा त्यति थिइनँ, मेरो छोरा र मेरो मिसेसले चाहिँ यसो चलाइदिन्थे, मलाई के पनि म चाहिँ टेक्नोलोजीमा एकदम पछाडि परेको मान्छे, मैले हेर्दैन थिएँ। अनि एक वर्षमा जति भयो उहाँको चाहिँ नेत्र जुनकीरी फायर फायर भनेर सानो सानो मिठो कविता त्यो फोटोसहित आउँछ। अनि पढेँ पढेँ पढ्दै गएँ। अनि जेबीजीलाई सोधेँ मैले, को मान्छे हो यो, मसँग फ्रेन्ड रिक्वेस्ट पनि छ।
भनेपछि भेट हुन्छ भन्नु। त्यसपछि हिन्सको अफिसमा चाहिँ मेरो एउटा अन्तर्वार्ता के को लागि हो त, रेडियोको लागि होइन त। अनि त्यसपछि जेबीजीले चाहिँ त्यो समय दिलाइदिनु भयो। अनि उहाँले हात मिलाएर हेर्दाखेरि त त्यो मान्छे त उहाँ नै हुनुहुँदो रहेछ। त्यसपछि हिन्सको अफिसमा हामी झन् झन् एक घन्टा भलाकुसारी गरियो होइन। अनि उहाँले चाहिँ उहाँ र ममा चाहिँ मैले चाहिँ के समानता पाएँ भनेदेखि, जस्तो म तुङचुङ बस्छु, तुङचुङको अगाडि जुन एयरपोर्टको अगाडि जुन ढिस्को अहिले पुरिँदैछ त्यो पुरै समुद्र पुरेर बनाइएको छ। त्यो ढिस्कोमा त्यो वरिपरिका कन्टेनर, त्यो कन्स्ट्रक्सनका उनीहरूमा बसेर तुङचुङको चाहिँ त्यो घाम उदाउँदै गरेको, घाम अस्ताउँदै गरेको, त्यो माथिको पहाड खोला, त्यो सम्झेर चाहिँ उनले कविता लेखेका छन् धेरै। र उनी अब कतिपय मान्छेहरू चाहिँ विदेश आएपछि परिवर्तन हुन्छ, टोटली परिवर्तन हुन्छ, मान्छेले बिर्सिन्छन् आफ्नो थातथलो, आफ्नो भाषा संस्कृति। तर उनी चाहिँ के छ भनेदेखि उनको मन चाहिँ त्यहीँ छ। हरेक कवितामा कहिले छोरालाई लेख्छन्, कहिले प्रेयसीलाई लेख्छन्, कहिले प्रकृति प्रेमी हुन्छन् उनी। र उनको कवितामा मैले चाहिँ फेरि राजनीतिमा चाहिँ उनलाई त्यति चासो छैन, यो चाहिँ अलिकति फरक छ। त्यसपछि गएर उनी चाहिँ कविता र छायाचित्रकारितामा दुवैमा दखल राख्न सक्छन्। उनको कविता एकदम सानो छ, त्यसको चाहिँ जस्तो हाम्रो गाउँघरमा तपाईँहरूलाई थाहा छ, आँखीझालबाट जब घाम उदाउँछ नि, सानो किरण घरमा पस्छ नि, त्यो किरणले घर सबै उज्यालो हुन्छ। उनको लामो कविताहरू छैनन्, तर 4 लाइन 5 लाइन 6 लाइन कविताले त्यसको मिनिङ ठुलो उदिएका छन्। अनि उनको सबभन्दा मलाई मन परेको यो कविता सुरुमै मैले यसमा चुन्न लगाएको छु। अब कति आमाको मन, आमाको मन कहाँ पो निष्ठुरी हुन्छ र सुगन्ध छरिएका हरेक वनपाखामा कहाँ पो कस्तुरी घुम्छ र सुख दुःखको न्यानो सिरानी आमा अभागीको कहाँ पो हुन्छ र रातको गहिराउमा सुकसुकाउँदै नेत्र त्यसै किन पो रुन्छ र। कति मिठो। र संसारभरका आमा नुहाउनेहरूलाई र आमालाई माया गर्नेहरूलाई, अनि फेरि फोटो पनि एकदम झकिझकाउ लुगा लगाएर बसेकी आमाको छैन, आम नेपाली आमा जसले बच्चाहरूलाई माया गर्छिन्। यो हाम्रो गाउँघरको वास्तवमा छ नि, म पनि यस्तै यस्तै एउटा परिवेशबाट हुर्किएको हो। अनि यो कविता मलाई साह्रै मन पर्यो। अनि अर्को कुरा चाहिँ के छ भनेदेखि उनी हङकङमा आएपछि कति मान्छेहरूले नेपाल बिर्सिन्छन्, प्रेयसी बिर्सिन्छन्, परिवार बिर्सिन्छन्, त्यो सबैको आफ्नो व्यक्तिगत लाइफ हो। तर उनी यहाँ आए पनि उनको चाहिँ त्यो एउटा मन, उनको मुटु, त्यो चाहिँ उनले चाहिँ कविता मार्फत त्यो एउटा चाहिँ गर्न उनले छोडेका छैनन्। त्यसपछि गएर एउटा छोरालाई म्यासेज भन्ने छ, साह्रै मिठो छ, उनले छोरालाई पनि धेरै मिस गरेका छन्। अनि त्यसपछि अर्को मलाई मन परेको थाकेको सहरमा सबै कुरा थाकै थाकले भरिएका छन्, थाकै थाकको भरमा अडिएका विशाल भवनहरू, ती भवनभित्र थाकै थाक परेका घर गृहस्थीहरू, उस्तै उस्तै विचारहरू, कल्पनाहरू, साँचेका सपनाहरू, लाम लस्कर लागेर विचलित भएका इच्छाहरू, उमङ्गहरू, अनि तिमी र म पनि त्यही थाकै थाकभित्र चेप्टिन पुग्यौँ, खुम्चिन पुग्यौँ, निसन्देह निसास्सिन पुग्यौँ। मैले भेट्न नसक्ने गरी तिमी पनि म जस्तै थाकभित्र होमिन पुग्यौँ, बेखबर गुमनाम हुन पुग्यौँ, कहिले भेट्न नसक्ने गरी हराउन पुग्यौँ, यो नजरले चिन्न नसक्ने गरी, मायाले स्पर्श गर्न नसक्ने गरी, टुङ्गो खोज्दा खोज्दै बेठेगान हुन पुग्यौ, म जस्तै कस्तो जिन्दगी तिमी पनि बाँच्न पुग्यौ, यो थाकै थाकभित्रको थप छ। अब यो मैले अघि नै भने कतिलाई हङकङ साह्रै मनपर्छ, भाग्यमानी सम्झन्छ हङकङ आउनलाई, तर उनमा चाहिँ त्यो छैन। हङकङ आउनु, काम गर्नु उनको बाध्यता छ। र यो सहरको झिलिमिली जुनलाई उनले क्यामेरामा उतारेका छन् ब्ल्याक एन्ड व्हाइटमा, र उनले यसबाट चाहिँ आफ्नो एउटा मनको एउटा फिलिङ्स जस्तो के हुन्छ भनेदेखि म तपाईँहरूलाई मेरो एउटा सानो कुरा सेयर गर्ला। उनको र मेरो चाहिँ विचार पनि एउटा समानता छ। म काठमाडौँमा रवि भवनमा बस्थेँ 2040 साल 41 सालतिर 60 रुपियाँको कोठा थियो मेरो। 60 रुपियाँको कोठामा पर्दा थिएन। बिहान म सोल्टी एउटामा काम गर्थेँ, सोल्टीमा। मेरो परिवार शिक्षित भए पनि त्यति आर्थिक रूपमा एकदम धेरै सम्पन्न होइन, ठिक ठिकै थियो। अनि नाइट ड्युटी गरेर आएपछि घरमा सुत्ने, त्यो बेला पर्दा हाल्ने कुरा आएन डेरामा। अनि त्यसपछि बिहान पूर्वबाट घाम आउँथ्यो, अनि दिउँसो दक्षिणबाट घाम आउँथ्यो, बेलुका उताबाट घाम आउँथ्यो। अनि म चाहिँ दिउँसो सुत्दाखेरि चाहिँ प्रायः एउटा कपडा चाहिँ टाउकोमा राखेर सुत्थेँ। र मेरो अहिलेसम्म पनि त्यो हेबिट भएको छैन। म घर गएपछि सुत्ने बेला मेरो सानी छोरीले बाबाको टाउकोमा राख्ने भनेर चाहिँ सुर्र गएर चाहिँ एउटा चाहिँ कपडा ल्याइदिन्थेँ, उसको घाँघरा भए पनि जे पनि ल्याइदिन्थेँ। अब यो उनको चाहिँ मलाई यो प्रसङ्ग मैले चाहिँ कहाँ लेखेको भनेदेखि सबभन्दा यो फेसबुकमा पनि रुचाइएको यो हेर्नुहोस्, हाम्रो पहिचान यो छ नि जुन यो दुनोट चिया
कुकिज होला, कुकिज।
कुकिज हो यो, कुकिज त्यति बेला छ नि जुन हामीले खान्थ्यौँ नि यसरी।
कुकिज।
जति नै पैसा गोजीमा भए नि त्यो स्वाद र समय कहाँ छ र, कति मिठो छ। जति नै पैसा गोजीमा भए पनि त्यो स्वाद र समय कहाँ छ र, उड्ने र गुड्नेको यात्रु तिमी भए नि तर त्यो यात्रामा मजा कहाँ छ र, प्रश्नै प्रश्नले मन पिरोलिए नि त्यति मिठो उत्तर कहाँ छ र, सिसाको महलमा आज तिमी बसे नि त्यो झुपडीको आनन्द कहाँ छ र, तिमी मलाई सुटुक्क भन न त्यो आनन्द कहाँ छ र।
यो होइन भर्खरै
उनी हङकङ बसेर पनि उनले यो चाहिँ त्यति बेला हाम्रो पनि यस्तै यस्तै हुन्थ्यो, त्यो पत्रिकाको माथि छ नि गरामरी भन्थे अथवा चाहिँ दुरोट भन्थे, त्यसमा राखेर अनि चियामा चोपेर हामी खान्थ्यौँ। मैले आजकल पनि घरमा बिहान बिस्कुट खाँदाखेरि चाहिँ सबले मलाई जिस्काउँछन्, म चाहिँ त्यो बिस्कुटलाई चियामा चोपेर खान्छु कि त्यो मेरो बानी हो पहिलेदेखिको। र भन्दाखेरि कतिपय मान्छेहरू चाहिँ अर्को ठाउँमा आइसकेपछि परिवर्तन हुन्छन्, म यस्तो थिइनँ, म जन्मजात यस्तै हो भनेर आफ्नो एक किसिमको छ नि एउटा अपग्रेडेड सम्भ्रान्त देखाउन खोज्छन्। तर उनले चाहिँ पटक्कै कन्जुसाइ नगरिकन उनको जीवनका विभिन्न पाटाहरूलाई चाहिँ उनले यसमा चाहिँ प्रष्ट रूपमा चाहिँ उनले खोजेका छन्।